Good morning guys. So आज day 2 of my travel vlog होइन। अनि अहिले चाहिँ कति बज्यो? I think 5:30 कि कति भइरहेछ। अनि अब चाहिँ फ्रेस भएर त्यहाँदेखि हामी भ्यू हेरेर जान्छ, यदि भ्यू देख्यो भने।
आइसक्यो अलि।
आइसक्यो अलिअलि।
राम्रो देखाएको छ।
तर त्यस्तो धेरै जाडो त छैन जस्तो होला।
सनराइज
सनराइज आएन।
कसलाई? हिमालय पर्खेको।
गुरुङ ड्रेस लगाएर फोटो खिचिन्छ। अब गुरुङसँगै गएको भए चाहिँ यसरी फोटो खिच्नु पर्दैन थियो। गुरुङसँग जाने होइन अभिनय। म जाँदिनँ, म कोहीसँग पनि जाँदिनँ। This is the spot. Finally, we are ready. Gurung सेनी नानी। म चाहिँ यस्तो देखाएको छु। यो चाहिँ कस्तो अप्ठ्यारो भएन।
पर्स।
ल गुरुङ सेनी नानीहरू, यस्तो छ हालत। हामीले चाहिँ टिकटकमा फोटो टन्नै खिच्यो। ए मेरो त्यस्तो छैन, ठुलो छैन, सानो छ। लाइक भ्यू चाहिँ यस्तो छ।
उता खिचौँ न चौतारामा।
अब चौतारामा फोटो खिच्ने अनि ब्रेकफास्ट गर्ने अनि हामी निस्किहाल्नुपर्छ।
लेट हुन्छ, लेट।
ल एकछिन फोटो भिडियो खिच्नुपर्ने हुन्छ है। हाम्रो खाजा यसरी ब्रेकफास्ट चाहिँ आइपुग्यो। बिपमा सुरु गरिसक्यो, अब पनि सुरु गर्नुपर्छ। अब हिँड्नुपर्ने हुन्छ अहिले, छिटो भत खानुपर्छ। हिजो घान्द्रुकको टाइम चाहिँ यहीँ सक्यो। अब यहाँबाट हामी कहाँ जाने? पोखरा जाने। यताबाट झरौँ कि उताबाट झरौँ कि कताबाट झर्ने? भर्याङ कति लामो लामो हो क्या यहाँको त। ल अब चाहिँ हामी निस्किन्छौँ। सो अन the way म अलिअलि भ्लग गर्छु ल, नभए गर्दिनँ खासमा। अब ब्याट्री पनि छैन धेरै। ल यसो जाउँ। रमाइलो पनि भयो, के अरे के भन्छ, गाह्रो पनि भयो। यस्तो छ। अब यहाँबाट चाहिँ हामी जिप पक्रेर जिप स्टेसनसम्म पुग्छौँ। अनि जिप स्टेसनबाट चाहिँ त्यहाँबाट चाहिँ हामी I think further जान्छौँ होला।
ए
तपाईँ धेरै आयो आयो नगर्नु। यस्तो छ बाटो, ब्याग यस्तो छ।
थाक्यो थाक्यो, कस्तो गाह्रो हुँदो रहेछ। रियल भर्सेस रियालिटी।
उहाँ चाहिँ reel versus reality, reel versus reality गरेछ। हामी त जिपमा बस्यो भर्खरै। लाइक गर्मी त। यो चाहिँ यहाँ यस्तो भर्याङ झरेर आइपुग्यो हामी चाहिँ। दिदी अगाडि बसिरहनु भएको छ।
अनि यहाँ चाहिँ मान्छे पुगेको छैन, त्यही भएर पर्खेर बसिरहेको।
1000।
I think अबको हाफ एन आवर 1 आवरमा चाहिँ हामी पुग्छ होला।
के लाग्यो होइन?
कतिमा पुग्छ होला हामी? लगभग
खै अब आधी घन्टा कि एक घन्टा?
आधी घन्टा एक घन्टामा पुग्छ होला पोखरा। पोखरा भन्दा नि हरिचोक पुग्छ। अनि त्यहाँ हरिचोकबाट चाहिँ हामी कता जाने भन्दाखेरि के अरे ट्याक्सी गरेर इनड्राइभ गरेर स्ट्रिट नम्बर 22 जान्छौँ। त्यहाँ एउटा रुम बुक गरेको छौँ। अनि त्यहाँ गएर फ्रेस भएर अनि त्यसपछि चाहिँ बल्ल अरू ठाउँ घुम्न जान्छौँ। त्यस्तो केही खाम जस्तो लागेको छैन, अघि भर्खर ब्रेकफास्ट गरेर।
हामी त अघि गरे नि त त्यही भएर।
कपाल अनुहार चाहिँ धुलै धुलो भइसक्यो मेरो त। छ्या,
हट, यस्तो धुलो त कति खायो खायो।
अब गएर एक सावर लिनुपर्छ। अनि भिडियो चाहिँ बनाउन बिर्सेछु, चटपटे चाहिँ खाएको।
म त
अनि यो चाहिँ पकौडा।
मासु खाँदा कि सादा खाँदा?
यहाँ चाहिँ नेट चाहिँ चल्दैन रहेछ।
नेट चल्दो रहेछ कि डाटा।
पोखरा आइपुग्यो। अहिले चाहिँ हामी होटल काजी इनमा हो। अनि we are heading towards room. Positive mind, good vibes, great life रे नि त। आयो,
डर पनि
कहाँ गयो त? अझ माथि हो, जापानी उकालो चढायो अरे। आयो। सो यहाँ पनि मिरर रहेछ।
योभन्दा माथि पनि बस्नु पऱ्यो।
माथि चाहिँ बसेको होला है।
माथि एउटा मात्रै रुम छ।
हजुर
माथिबाट चाहिँ भ्यू फेरि राम्रो भ्यू हुन्छ क्या।
हुन्छ, नभए माथि फेरि सेम हो र प्याकेज?
होइन, एउटै हो प्याकेज चाहिँ, त्यसको फेरि वासरुम बाहिर।
वासरुम बाहिर भन्नाले सबै कमन त होइन नि?
कमन होइन, एउटा मात्रै रुम।
ए हुन्छ हुन्छ, नभए माथि बस्नु।
एकचोटि रुम चेक गर्नु।
अँ नभए हुन्छ, माथि नै बस्दा बेटर होला। अरू त्यस्तो सेयरिङ बाथरुम त होइन नि?
त्यस्तो होइन,
ए
एउटा मात्रै रुम हो माथि।
त्यो बाहिर भए त केही फरक परेन, तर सेयरिङमा हो भने चाहिँ अलिक फेरि।
सेयरिङमा
ओ my God, मेरो ढाड त।
भ्यू त देखिहाल्यो।
अनि वेदरै त्यस्तो छ अहिले, नेपालको वेदर के छ, मोस्ट पोल्युटेड कन्ट्री आइरहेछ नेपाल। अनि थाक्यो, यतै हुन्छ। बाथरुम बाहिर भयो भने केही फरक परेन नि त।
वासरुम चाहिँ यो
यता हो? ए हुन्छ हुन्छ, स्योर। थाक्यो, हुन्छ, thank you.
के अरे, वाइफाईको क्युआर यो पछाडि ढोका पछाडि छ कि छैन एकचोटि हेर्नु।
वाइफाईको क्युआर छ।
केही पऱ्यो भने मलाई कल गर्नु।
ए हुन्छ हुन्छ, स्योर, हुन्छ, हस् हस्, thank you दाई। ढोका खोलेर राखौँ होला एकछिन। ल फाइनली पोखरा। यता आउँदै यो थम्नेललाई हो क्या। ल भयो,
भयो भयो, थाक्यो त म थम्ने।
ल आइपुग्यो रुममा। जग्गै ढलेछ।
ल यहाँ त कस्तो ठुलो हो बेड पनि।
ट्रिपल रुम हो नि त, तिनजना हुने खालको रुम हो क्या यो। सो अब चाहिँ हामी फ्रेस भएर फेरि जानुपर्ने हुन्छ। ला के के खस्यो मेरो त, तर राम्रो है ठाउँ।
यस्तो वेदर।
बाहिरको वेदर चाहिँ यस्तो छ। अनि यो चाहिँ फेवाताल हो, तर लाइक कस्तो पोल्युसन भएर त्यस्तो राम्रो चाहिँ देखेको छैन है, बट ठाउँ चाहिँ नाइस नै हो। आँखा आँखा। ल म चाहिँ फ्रेस भएँ, अब अलिअलि टचअप गर्छु। यहाँ चाहिँ अहिले मेकअप सेकअप केही लाग्छ छैन, तर यत्तिकै पनि ठिक जाँदा ठिकै हुन्छ होला है। सनस्क्रिन र मोइस्चराइजर लाउँछु अनि यसरी हिँड्छु म अब चाहिँ। यो चाहिँ मेरो आउटफिट, हाफ प्यान्ट। कपाल चस्मा लगाऊँ कि के गरौँ? चस्मा लगाऊँ कि लेन्स लगाऊँ? लेन्स लगाऊँ होला है, कालो चस्मा लगाउनु पऱ्यो नि। ए कपालै कोराएको छैन मैले त, साँच्चै कपालै कोराएको छैन। अहिले पो याद आइदिएर सिरम मात्र लगाएर छोड्यो हो नि त अघि। यस्तो त छ दिमाग।
कसरी टिचर्स भए निम्लकी शेर्पा भन्ने जस्तो लाग्छ कहिले कहिले मलाई। के चाहिन्छ अरू? के पनि चाहिँदैन होला। सो अब हामी चाहिँ स्कुटर रेन्टमा लिएर यसो घुम्न जान्छौँ। त्यही भएर म त्यति भिडियो चाहिँ गर्दिनँ होला, डाइरेक्ट घुम्न गएको मात्र भिडियो गर्छु होला। सो क्याच अप। तर पोखरा त लास्टै गर्मी है। ओ my God, Kathmandu ठिक छ गर्मी हेर्दाखेरि त।
हामीलाई
एकछिन रुल्ने हो। मैले कसैलाई चिन्दैन, कसैले मलाई चिन्दैन, मतलब भएन। हामी काठमाडौँकोलाई पोखराको के मतलब, घुम्न आएको पो होइन त गाइज। ओके,
गाइज।
तर पसिना आउनु थाल्यो मेरो फेरि। फेवातालमा साइली डुङ्गा सवार भन्ने गीत। So guys, we are going for kayak. आयो, let's go like this.
के होला है यो?
यस्तै रहर लागेको। Oh, baby, when you talk like that, you make the woman go mad. मेरो लुगा तल बिग्रियो क्या।
छैन।
एकछिनलाई स्टप गरेँ मैले भिडियो।
कताबाट? यताबाट निचे।
यो तपाईँको छ नि, नि चाहिँ यतापट्टि यता छिराउनु पऱ्यो क्या। हल्का निलाई चाहिँ यता साइड साइडमा टाइट गर्ने, अनि प्याडल समाउनु तरिका चाहिँ तर बडीलाई चाहिँ स्टेबल सिधा चाहिँ राख्नु पऱ्यो।
ए अँ,
यसलाई यसरी ढेसरेर बस्न चाहिँ मिल्छ, रेस्ट गर्न चाहिँ मिल्यो, चलाउँदाखेरि चाहिँ यसरी चलाउनु मिलेन क्या।
तर
स्ट्रेट सिधै हुनु पर्यो।
अलिकति ब्यालेन्स, अलिकति बडीलाई चाहिँ ब्यालेन्समा राखेर, अनि प्याडलको चाहिँ यो छ नि अलिक ठुलोवाला भाग, यो चाहिँ तपाईँले राइट ह्यान्डले समाउनु पऱ्यो।
सिधै हुन्छ। हजुर, अँ, राइट ह्यान्डले
राइट ह्यान्डले समाउने, तपाईँको यो ब्लेडको नोक र यो नख, यो हातको नख चाहिँ बराबर हुनु पऱ्यो।
हातको नख सेम।
अनि त्यसपछि यतापट्टिले समाउने। अब यो प्याडल गर्दाखेरि 90 डिग्री यो ब्लेड छ नि, यो चाहिँ 90 डिग्री गरेर गाड्नु पऱ्यो क्या।
अँ अँ
तपाईँले जेरोले तान्दाखेरि त पानी तान्दैन नि त, यसरी तान्नु पऱ्यो।
अँ
यसलाई चाहिँ सकेसम्म 90 डिग्री बनाउने, तान्ने।
अँ।
अब यताको गर्ने बेला यो फेरि ब्लेड बिग्रिन्छ, हल्का ट्विस्ट गर्ने, फेरि 90 डिग्री बनाउने, तान्ने।
ए दुइटामा 9 डिग्री 9 डिग्री बनाउँदै जानु पर्यो।
90 डिग्री चाहिँ बनाउनै पऱ्यो।
ओके,
यसरी तान्न त आउँदैन नि त यसलाई चाहिँ।
आधी घन्टा I think half an hour भयो क्या अरे। तर बिबना चाहिँ एकदम डर रहेछ। सो अब म चाहिँ यहाँबाट निस्किन्छु होला। But I just don't know, यो बिबना कस्तो डराएको हो, डराएको होइन, उसलाई घुम्न जान हतार भयो अरे। अनि त्यही भएर मेबी अब कायक चाहिँ यतिमा सघाउँछ होला। I'll go there. So if you are coming in Pokhara then kayak चाहिँ मजाले गर्दा पनि हुन्छ, it's worth it. त्यस्तो डर लाग्ने चाहिँ हुँदैन है। तर अब पानीकै हाइड्रोफोबिया छ भने चाहिँ छुट्टै कुरा, नभए त अझ यो भ्यू मजाले देख्दैन। भ्यू देख्ने भए चाहिँ त्यहाँदेखि it's totally झन् वर्थ it. खुट्टा चाहिँ यसरी राख्नु पर्दो रहेछ। ल, so catch up in next place.
Kayaking भनेर कायाकिङ गऱ्यो अब रमाइलो भयो।
Finally मेरो इच्छा पुरा भयो। अब चाहिँ कुकुर छ अगाडि।
डर लागेर
मजा आयो नि, मजा आएन? कस्तो मजा आएन भन्नु त?
आयो, मजा चाहिँ आयो त, मजा चाहिँ आयो। ऊ त्यहाँसम्म चाहिँ पुगेँ म।
नयाँ नयाँ अलिकति अलिकति नयाँ एडभेन्चर सिक्नु। मलाई बिचमा जानु मन थियो, फेरि फर्केर आउँदाखेरि टाइम लाग्छ। अनि तपाईँ आएर जाऊ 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 गरिसकेको थियो, त्यही भएर मात्र हो। मेरो पछाडि प्यान्ट फोहोर भयो होला है,
छैन।
सेतो प्यान्ट लगाएको थियो है, हाफ प्यान्ट। अनि यस्तो ल। सो हामी चाहिँ आज कायाकिङ कहाँबाट गरेको भन्दाखेरि प्याडल्स नेपालबाट गरेको हो। Paddle Nepal, not paddles maybe. ल अहिले चाहिँ I'll end it. So we are here at Peace Pagoda. अलिअलि हिँड्यो, थाक्यो। ओके, पिस प्यागोडा पुग्यो। भिडियो गर्न पाउँदैन मैले, त्यही भएर यति मात्र बनाइरहेको छु। यति मात्र होला, अब चाहिँ फोटो मात्र हो। सो पिस प्यागोडा घुम्यो, but we were not allowed to take any videos. भिडियोजहरू लिन मिल्दैन अरे। अनि अब चाहिँ हामी डेभिस फल जाने। डेभिस फल I think 6 बजे बन्द हुन्छ होला। अनि ठ्याक्कै ठ्याक्कै 5 बजे छ, 5 बजे छ।
अनि गुफा चाहिँ कहाँनिर हो?
अनि डेभिस फल गएर त्यहाँबाट मिल्यो भने चमेरा गुफा पनि जाने, इफ खुल्ला रहेछ भने।
चमेरो गुफा पनि जानु
किन भन्दाखेरि हामीसँग टाइमै छैन, उहाँसँग मसँग टाइम छ, उहाँसँग छैन, त्यही भएर। सो डेभिस फल आउन चाहिँ यसो टिकट पनि काट्नु पर्दो रहेछ, पर पर्सन 50 रुपिस रहेछ।
नेपाली भएर
नेपाली भएर
कहाँै डम्म भएको मेरो।
त्यो माथि हाईबाट आयो नि त हामी, त्यही भएर। यस्तो डेभिस फल, डेभिस फल उयो तल होला होइन?
होला, डेभिड मात्र होला, फल्स छैन।
आवाज चाहिँ आइरहेछ अलिअलि अलिअलि। ल, मान्छे पोज दिइरहेछ। Okay, this one's Davis Falls. ल, यो होइन त डेभिड फल्स। विस पुल रे, wish pool.
पुऱ्याइदियो भाइले फेरि। होइन, पुरानो त्यसै।
गयो गयो गयो, उहाँ गयो, उहाँ गयो।
This one is the place. Charge यता होला हौ इन्ट्रान्स, यता हो। 50 रुपियाँ इन्ट्रान्स।
पैसो।
म चाहिँ दाइलेसँग मम्मी आउँदैन तपाईँ बुढाबुढीले घर धानिदियो नि त।
है, छिरिहाल्नु।
छिटो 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 छिटो।
Thank you, thank you. So finally guys, we are at, तर हिजो कस्तो तातो है।
अँ, कस्तो तातो छ।
Don't take off your shoes, जुत्ता चप्पल लगाएर जानुहोस् रे। ए, जुत्ता चप्पल लगाउनु मिल्दो रहेछ है।
कहाँ छ अनि गुफा चाहिँ खै त?
के तल नो भिडियो रेकर्डिङ रे यहाँबाट चाहिँ।
ए,
सो यहाँबाट चाहिँ भिडियो रेकर्ड हुँदैन, यहाँबाट नो भिडियो रेकर्डिङ भनेको छ, त्यही भएर यतिमै सक्यो।
चमेरो गुफा भने यो होइन जस्तो।
हामीले कस्तो उल्झन पारिदियो। यो आइस हो भनिरहनु भएको छ होइन, त्यही भएर चिसो भनिरहेको छ, but I don't think it is ice.
होइन,
यस्तो छ, यस्तो यस्तो छ, यस्तो प्रिन्टेड है। तर बाटो चाहिँ के लाइक लिटरली यहाँभित्र यस्तो के हुन्छ भनेर कसैले एक्सपेक्ट पनि गर्दैन क्या, यस्तो डेन्जर। बाहिर एकैचोटि तातो है, फेरि अचानक एकैचोटि चिसो क्या, लिटरली डिफ्रेन्ट साइन्स। अब चाहिँ हामी कहाँ रुममा जाने? अब रुम फेरि
खाजा खाने होला नि, भोक लागिसक्यो।
खाजा कहाँ खाने? त्यो रुममा त पाउँदैन जस्तो लाग्छ, त्यहाँ त होटल आइटम के अरे फुड आइटम छ जस्तो लागेको छैन मलाई। कसम यस्तो डेडली गर्मी है, आमा म कुरै नगर। सो हामीले चाहिँ पोखरामा स्कुटर रेन्टमा लियो, only 1500 for whole one day, एक दिनभरिलाई। ल, अब चाहिँ हामी निस्किने। ए, तपाईँको त्यो राख्ने होला नि। ल, अब चाहिँ see you in hotel. Hello, back to hotel. Room आइपुग्यो। साँच्ची हामीले आज केही खाएको छैन है।
केही खाएको छैन।
हामीले कतिखेर भन्दाखेरि I think कति बजे, बिहान 10:30 बजे त्यही त्यो के अरे पकौडा र चाउ के अरे चटपटे खाएको, त्यति हो।
अघि 10:30 बजे त्यो उसमा खाएको 10:30।
फाइनली रुम आइपुग्यो, एकछिन रेस्ट गर्छ होला। रुमको हालत त्यस्तै छ। फ्यान। आया, उहाँ एकजना चाहिँ मेरो भ्लग हेर्दैछ भर्खर। ए भ्लग रे भिडियो, अघिको लाइभ भिडियो, इन्स्टाग्राममा लाइभ भिडियो गरेको थिएँ, त्यही हेर्दै हुनुहुन्छ। म चाहिँ ढल्किसकेँ म त। अब चाहिँ हामी लेक साइड जान लागेको, बिपना म्याम, म अनि यस्तो चाहिँ यो सामान चाहिँ यस्तै हो। हामी चाहिँ अब निस्किने हो। हल्का कता हिँडेको बिजुली बनेर हट भएर के भन्छ नि त्यो, के हो पट भने चाहिँ, तर मैले यो गीतै मजाले बुझेको छैन मैले।
पट भएर है। ल
ल, स्कुटर चाबी खोइ, हेलमेट ल हेलमेट लगाएपछि स्कुटर चाबी लगाएपछि के मजै आएन नि कपाल बनाएको त। मैले त्यही भएर यो ड्राइभरै छोड्छु। के गर्ने, स्कुटर नलगेर जाने?
नलगे त कसरी आउने?
क्लब सेक्सन यता नजिकै छ होला नि। के भरे भ्लग पनि आउँछ त। मलाई जानु मन छ क्या, एकछिन यस्तो हल्लेर मात्र आउने है।
ल ल ल ल, म त नजानु भने कस्तो कर मारेको।
केही हुँदैन, कहिलेकाहीँ जानुपर्छ। लाइक लिटरली हो कि होइन ल भन त गाइज, लाइक हुन्छ नि लिटरली जहिले पनि school school school, why always school होइन, कहिलेकाहीँ यस्तो रमाइलो। ल अब के हाम्रो यताबाट देखिने भ्यू चाहिँ यस्तो हो, यो बिचको चाहिँ लेक साइड भयो, अनि यहाँ यता डिज्नील्यान्ड यो साइडमा छ यतातिर। हामी चाहिँ यसरी बसेछौँ।
माथिको रुम चाहिँ हाम्रो मात्र। ओके, यस्तो आउटफिट त्यस्तै हो। के भन्दा कस्तो होला? आउटफिट चेक त्यस्तै हो। तपाईँले डल्लो निकालेको क्या?
छैन। ल ल ल।
ए
अग्लो लम्बो निकालिदिन्छु। ल ल,
यही हान्नु कि हामी चाहिँ फेरि हिँड्दैछौँ। अब चाहिँ हामी थकाली खान जान लागेको। अनि we were about to go in के अरे नामै आएन,
नाङ्लो।
चेलीमा जाने भनेको। अनि चेली चाहिँ अलिक टाढा रहेछ, अनि नाङ्लो चाहिँ अलिक कम्पेरिटिभली 200देखि 300 मिटर नजिक रहेछ। अनि त्यही भएर we are going there. अनि स्कुटर चाहिँ नलगेको because like स्कुटरमा हावा धेरै हान्छ, कपाल सपाल बिग्रिन्छ, जहिले कतै युज गर्नु त, त्यही भएर। सो अनि त्यहाँबाट चाहिँ हामी अरू कतै जान्छौँ होला।
डिरेक्सन कता अब?
यता। Thank you.
खाना मिठो रहेछ
अब खाना खान्छौँ हामी चाहिँ।
है, खाना मिठो रहेछ।
मिठो छ अरे, दिनभरि भोको भएर मिठो आयो। So we are at Club 16. Like literally हामी चाहिँ अलिक चाँडो भएछ। भर्खर कति बजिरहेछ? 10 बज्दैछ। Guys, new day, new vlog. New day भन्नाले नि लाइक कस्तो न्यु डे भन्छु। आज त कति बजी हामी, म I think 3:30 कि 4 बजी सुतेको हो, 3:45 बजी सुतेँ होला, जस्ट 4 बजी भनौँ न, 3:45 4 बजी। अनि भर्खर उठेको भन्नाले कति बज्यो? आज 2 घन्टा पनि सुतेछ, आँखा यस्तो छ। अनि हामी चाहिँ अब फ्रेस भएर मन्दिर जाने भनेको। लास्ट टाइम म फेवा के अरे यता फेवा तालको मन्दिर चाहिँ गएको थिएँ, तालबाराही। अनि यसपालि चाहिँ हामी उता के अरे बिन्दबासिनी जाने भनेको। अनि I think हामी आज धेरै नघुमेर घर जान्छौँ होला।
जाने होइन तपाईँ पनि?
12, 1 बजे उस गरेर जाउँ होला।
1 बजे हुन्छ, 12 बजी निस्किनुपर्छ।
त्यही हो, यहाँको चेकआउट टाइम 12:30 कति छ?
12 कति छ? 12मा होला।
12:30 कि 12 देखाएको जस्तो लाग्यो मैले। सो यहाँ चेकआउट गरेर जाने हो। अनि त्योभन्दा अगाडि पहिला यसो गरौँ न, मन्दिर सन्दिर घुमेर कता कता घुम्ने घुमौँ, अनि त्यही भएर अन the way scooter छोडौँ, अनि त्यहाँबाट अनि यहाँ आएर अगाडि प्याकिङ गर्नु न। गरौँ।
प्याकिङ चाहिँ अब गरिहाल्नु।
त्यो त अहिले गरेर अनि आउने बित्तिकै अनि चेकआउट गर्ने हुन्छ अनि। सो आज त्यति हो। अलि म चाहिँ बस्थेँ तर हिजो रातिको राति कि आज बिहानकोले।
भयो।
ल, सो फ्रेस हुन्छ अनि त्यसपछि I'll catch you guys. ल, just got out of shower. अब चाहिँ I think ready भएर हामी के अरे के भन्छ मन्दिर जान्छ। अनि ल, हामी चाहिँ बिन्दबासिनीको इन्ट्रान्समा छौँ अहिले। अब के गर्ने यहाँबाट?
के लाने?
लग्नुपर्छ होला I think.
अझ सानो खालको लगाउँ कि धेरै त्यो।
अहिले त सोध्नु कसो रहेछ ड्रेस।
अन्त
ल, बिन्दबासिनी मन्दिर पनि दर्शन गर्यो होइन त?
अब यता पनि
यता श्री सीताराम। हामी चाहिँ अहिले पुम्दीकोट जाँदै हो, सरी पुम्दीकोटको शिवालय जाँदै हो, त्यो ठुलो स्ट्याचुवाला। बाटो चाहिँ यस्तो छ। स्कुटीमा छौँ हामी, सरर कुदिरहेछौँ। ल, घरमै बसी बसी हेर्नुहोस् पुम्दीकोटको भ्यू। भ्यू त के भ्यू भन्नु, यस्तो र के भ्यू भन्नु है।
थकेर केही छैन छ, टाउको दन दन दन।
हिँडा हिँडै बस्या भएको।
कोठा जस्तो रहेछ। छिटो निस्किनुपर्छ।
अब निस्किहाल्यो त।
डमरू हेर्नु न, नाग पछाडि। Having nimbu pani and kakra. लिनु तपाईँ, त्यही राख्नु। Finally we are leaving from Pokhara today. आज चाहिँ हामी पोखराबाट निस्किन लागेको। अब this much. अब मेरो खासै प्लान चाहिँ लङ टर्मै बस्ने थियो, तर अलि मिलेन, त्यही भएर अब we are leaving today. अनि आज आउँदादेखि गइन्जेलसम्मको वेदर चाहिँ यस्तोको यस्तै छ क्या। सो हाम्रो ब्याकप्याक रेडी छ। हाम्रो चेकआउट टाइम 12 ओ क्लक हो। अनि अहिले कति, 11:30, 35 हुँदैछ, 11:35. So bye. अनि म अरू रिमेनिङ भ्लग चाहिँ हाल्दिनँ, because म एकदम टायर्ड छु, 2 घन्टा मात्र सुतेको छ। त्यही भएर अब I think I end my vlog here. So keep watching, keep loving and do subscribe.
अब के छैन भाइ, केही छोडेको छैन है, अब सबै भयो।